नमस्कार, 안녕하세요। हामी आज च्याप्टर 17 है, हामीले 16 पनि सकायौँ। आज हाम्रो 17 च्याप्टर, हामी यसरी नै 60 च्याप्टरसम्म पुग्नेछौँ। म अहिले कोरियाबाट बचेको टाइमहरूलाई मिलाएर तपाईँहरूको लागि भिडियो बनाउँदै आइरहेको छु। भिडियोलाई मन पराइदिनु होला र केही सल्लाह सुझाव जस्तो भिडियो यसरी बनाइदिए अझ राम्रो हुन्थ्यो भन्ने कुराहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई हैन केही त्यस्तो हुन्छ नि पढ्दै गर्दा आएको केही त्यस्तो कुराहरू छ भने त्यो पनि राख्न सक्नुहुन्छ। म यहाँ केही त्यो कुराहरूलाई आफ्नो तरिकाबाट बताउने कोसिस गर्नेछु है। र हामी सधैँ यो च्याप्टर वाइज मिनिङ पढ्ने क्रममा 1 देखि आउँदै हामी आज 17 मा छौँ र हामीले जहिले पनि व्याख्यात्मक रूपमा हेर्छौँ है। जहिले पनि मिनिङलाई मैले भने नि तपाईँहरूलाई पढ्न बुझ्नको लागि हामीले मिनिङलाई जहिले पनि बुझ्नु पर्दछ है। त्यो अलिकति सम्झिन अथवा त्यो मिनिङलाई बुझ्ने गरी पढ्नु पर्यो, जसको लागि हामीलाई व्याख्या आवश्यक पर्दछ। र हामी अहुई 1 र 2 लाई चाहिँ हामी बुकमा गएर पनि हेर्छौँ जहाँ चाहिँ चित्रसहित हुने गर्दछ है त। ल ठिक छ, यति भन्दै अब हामी च्याप्टर 17 को कुरा सुरु गरिहालौँ। 17 च्याप्टरमा चाहिँ हाम्रो युगा अर्थात् बिदा अथवा छुट्टी भन्ने टपिक रहेको छ। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यो नयाँ बुकले मलाई पनि धेरै कुरा सिकाइरहेको छ, जो कारण म यो बुकमा सबै कुरा म आफै पनि हेर्दैछु। युगा अर्थात् बिदा छुट्टीले जनाउँछ र यो च्याप्टरमा युगा छुट्टी बिदा हुनासाथ मलाई जहाँसम्म लाग्थ्यो विभिन्न बिदाहरूको प्रकारको बारेमा होला भन्नानेको, तर जहाँसम्म लाग्छ हाम्रो पहिलोको च्याप्टरमा जस्तै बिदाहरूको बारे प्रकारबारे चाहिँ सायद 50 देखि माथिका च्याप्टरहरूमा हुन सक्छ है। तर यहाँ चाहिँ युगा बिदा अथवा छुट्टी भन्ने एउटा टपिक दिएर यहाँ चाहिँ बिदा छुट्टीको कुरा भन्दा पनि बिदा छुट्टीमा हामीले गरिने सामान्य क्रियाकलाप हुन्छ नि, जस्तो भ्रमण जाने कुराहरू हुन्छ, घुम्न जाने कुराहरू हुन्छ हैन, कोरियाको विभिन्न ठाउँहरू घुम्ने कुरा हुन्छ नि त कोरियामा, हो त्यहीसँग सम्बन्धित छ। अर्थात् यहाँ चाहिँ हामीलाई यो बिदामा गरिने सामान्य क्रियाकलापको बारेमा दिएको छ र साथै कोरियाको एउटा सांस्कृतिक सम्पदाहरू हुन्छ नि, हामी सबैले पढेका हुन्छ, हाम्रो नेपालको सांस्कृतिक सम्पदा धेरै छन् र जसमध्ये विश्व सम्पदा सूचीमा सूचीकृत 14वटा कि कतिवटा छ हैन, हो त्यस्तै गरी कोरियाको पनि छ र त्यसैको बारेमा चाहिँ यहाँ छङ्गोमा दिएको रहेछ है। ती कुराहरू छन्। ठिक छ, अब हामी यहाँ चाहिँ ठ्याक्कै बिदाको छुट्टीमा गरिने कुराहरू, बिदा अथवा छुट्टीमा गरिने कुराहरू छ, तर मैले चाहिँ यहाँ तपाईँलाई एक्स्ट्रा बिदाको प्रकारहरू पनि राख्ने कोसिस गरेको छु है त। ल हामीले यो युगा अर्थात् बिदा छुट्टी भन्न साथ हामीले बुझ्नुपर्ने, हामीले व्यक्तिगत रूपमा काम हुँदाहुँदै पनि त्यहाँबाट छुट्टी लिनु अथवा हाम्रो कम्पनीले हामीलाई छुट्टी दिनु हुन्छ नि, हो काम गर्दा गर्दै अथवा गर्दै गर्दा त्यो कम्पनीले हामीलाई छुट्टीहरू दिन्छ अथवा कामबाट बिदा दिन्छ भने त्यसलाई युगा भन्ने हो। अर्थात् त्यस्तो टाइपको बिदा चाहिँ हाम्रो युगा हो है। सामान्य रूपमा सबैको व्याख्या दिएको छु, व्यक्तिगत वा कामबाट आराम गर्न लिने छुट्टी अथवा कामले दिने छुट्टी, अर्थात् कम्पनीले हाम्रो लागि काम गर्दा गर्दै त्यहाँ केही समय आराम गर्ने समय अर्थात् छुट्टी दिन्छ, त्यसलाई युगा भनिन्छ। अनि युइल भनेको पनि बिदा नै हो, तर सार्वजनिक बिदाहरूलाई हामी युइल भन्छौँ। सार्वजनिक बिदा मात्र नभएर सबै बिदाहरू है, विशेष गरी त्यति मात्र बुझ्नुहोस् है। सार्वजनिक बिदा गैर कार्य अथवा गैर कार्य दिन बिदा भनेको यो चाहिँ ठ्याक्कै यसरी बुझ्नुहोस्, काम नहुने दिनको बिदा भनेर बुझ्दा नि हुन्छ, अथवा बिदाको दिन है, अझ मजाले बुझ्नुपर्दा बिदाको दिन भनेर बुझ्नु होला। यसको बारेमा प्रश्न हामी पछि पछि पनि पढ्छौँ है। फाङहाक भनेको चाहिँ विद्यार्थीहरूको छुट्टी अर्थात् स्कुलिङ बिदा भनेर बुझ्दा नि हुन्छ है। विद्यार्थीहरूको छुट्टी, के अरे जाडो गर्मी हुने छुट्टीहरू, त्यसलाई फाङहाक भन्ने भयो। हाक भन्ने जस्तो हाक्यो स्कुल बुझ्नु न है। अनि यन्यु भन्छ, यन्यु भनेको लामो बिदा, लामो बिदा भनेर नि पढ्नु भएको होला, त्यही हो। यो चाहिँ चाडपर्वहरूको लगातार अथवा लगातार 1 2 2 दिन ठिक छ, 2 पछि 3 4 यसरी लगातार दिने बिदालाई चाहिँ हामी यन्यु भन्ने गरिन्छ है। अब चाडपर्वको लामो बिदा भन्छन्। अहिले अब हाम्रो यहाँ चाहिँ सलनालको बिदा, आज सलनाल हो हैन, सलनालमा तक्कु खाइन्छ, यस्ता कुराहरू हामी पछिको च्याप्टरमा पढिहाल्छौँ नै। र हाम्रो चाहिँ यहाँ चाहिँ कोरियनहरू 11 13 9 हैन धेरै दिन छुट्टीहरू लिने छ। अहिले 4 दिन चाहिँ यो चाडपर्वको बिदा हो र मिलाएर अगाडिको शनिबार आइतबार, पछाडिको आइतबार शनिबार गरेर 9 दिन बिदा पनि गर्ने गरेको छ। हाम्रो चाहिँ ठ्याक्कै 6 दिन मात्रै बिदा छ है, 6 दिन मात्रै। जस्तो भोलि काम छ, भोलि कति 28 तारिक हो क्या हैन, 27 तारिक हो, भोलि काम छ। त्यसपछि 28, 29, 30, 31, 31मा काम हुनुपर्ने, 31को सट्टा 27मा बिदा हो, तर यसमा चाहिँ गराएर 31मा छुट्टी होइन, यसरी मिलाएको छ। मैले 8 दिन बिदा हुन्छ होला भनेको भएन, ठिकै छ, हामी काम गर्न आएको, काम हुनु राम्रो कुरा है। अब फ्यङ्गा भनेको फ्यङबाट बुझ्नु होला, फ्यङ भनेको रोग हो, फ्यङवन भन्छ नि हस्पिटल हो, त्यही बुझ्नु होला। फ्यङ्गा भनेको चाहिँ बिरामी बिदा है, स्वास्थ्यमा समस्या आउनाले दिइने बिदाहरू भयो। अनि छुल्सन युगा भनेको सुत्केरी बिदा भयो है, छुल्सन होइन, सुत्केरी युगा बिदा। अनि हान्सिकन्यन भन्छ होइन, लामो विश्राम अथवा तपाईँको लामो विश्राम भनौँ न, लामो समयको लागि दिने बिदाहरू भयो। यसको बारेमा मैले प्रश्न सबै कुरा राखेको छैन है, सामान्य रोग राखेको छु सबैको। अनि खोङ्गी भनेको पनि बिदा हो, तर खोङबाट सार्वजनिक कुरालाई बुझिन्छ, त्यसैले सार्वजनिक बिदा भनेर बुझ्नु होला, सरकारी बिदाहरू हो है यो भनेको चाहिँ। अनि ओइछुल भनेको चाहिँ बिदा चाहिँ होइन है, ओइ भनेको बाहिर, छुल भनेको निस्कनु हो होइन, अस्थायी रूपमा हामी बाहिर जानका लागि दिने छुट्टीहरू ओइछुल हो है खासमा चाहिँ, त्यसरी बुझ्नु होला, त्यसरी लिने छुट्टी हो कि खासमा। अनि छोथोइ भनेको चाहिँ काम स्कुलबाट छिटो बिदा लिएर घर जानु, तपाईँको काम हुँदा हुँदै अथवा स्कुलमा पढाइ हुँदा हुँदै त्यो बेला छुट्टी लिएर घर जाने कुरो अथवा छुट्टी लिएर जाने कुरा छोथोइ भयो। अनि ह्योजिक भनेको चाहिँ कामबाट अस्थायी रूपमा लामो बिदा लिने है, त्यो कामको बिदा होइन, हाम्रो तर्फबाट लिने बिदा अथवा तपाईँको अस्थायी रूपमा दिने बिदा अथवा लिने बिदा भयो है। सामान्य रूपमा, विस्तृत रूपमा बुझ्नु परेन है अहिलेलाई चाहिँ। अब यति भन्दै अब हामी अहुवानमा जाउँ। अहुवानमा यहेङ खोल्यान अहुई है। पहिला यहेङ भनेको यात्रा अथवा भ्रमण भनेर बुझ्नु होला है। यात्रा अथवा भ्रमणलाई चाहिँ हामी यहेङ भन्छौँ। यहेङबाट यात्रा नै बुझिन्छ होइन, यात्रा गर्नु, भ्रमण गर्नु भन्छ नि, त्यही हो। खोल्यान भनेको सम्बन्धी, अहुई भनेको शब्दवाली। अब यसलाई चाहिँ हामी बुकबाट हेरौँ है त, पहिला चित्रसहित हुनसक्छ त्यहाँ, ठिक छ, जसले सजिलो बनाउँछ। भिडियो लामो हुन्छ है साथीहरू, सायद यसरी व्याख्यासहित चाहिँ नपाउन सक्छ भिडियोहरू। सरसर्ती मिनिङ मात्रै पढ्यो भने चाहिँ हाम्रो छिटो हुन्छ, तर हामी यता चित्र हेरिसकेपछि त्यता चाहिँ धेरै टाइम लगाउँदैनौँ है, हामी छिटो छिटो नै पढ्ने अथवा पढ्नेछौँ है त। ठिक छ है, यो पहिल्यै गरेको कुरा भएछ हाम्रो, यो 16 को सकिएको है। युगा है, हेर्नुहोस् त, बुसान याक है। यो याकमा चाहिँ म पनि गएको छु, मैले फोटो पनि खिचेको छु यसको अगाडि है। यो याक हो, याक भनेको स्टेसन होइन, याक भनेको स्टेसन, बुसानको स्टेसन हो, ठुलो स्टेसन छ है। यहाँ चाहिँ एकदमै ठुलो स्टेसन रहेको छ, त्यो चाहिँ त्यो अगाडि कुराकानी हो। यो सबै चित्र र मिनिङ सबै पुरानो बुककै छ है साथीहरूलाई। हेर्नुहोस् त, यहेङ खोल्यन अहुई भनेको भ्रमणसँग सम्बन्धित शब्दवाली भयो, जसमा यहेङुल खेवेक हादा। पहिला यहेङ भनेको भ्रमण, खेवेक भनेको बुझ्नु होला है। खेवेक भनेको चाहिँ तपाईँको के भन्छ, प्लानिङ अर्थात् योजना, हादा गर्नु, योजना गर्नु भनेको भ्रमणको योजना गर्नु है। यहेङुल खेवे हादा भनेको भ्रमणको योजना गर्नु। खेवे हादा भन्यो भने जुनसुकै कुराको योजना गर्नु है, त्यसरी बुझ्नुहुन्छ। र यहेङ भन्न साथ भ्रमणको योजना गर्नु भयो है त। तपाईँको डेट हेर्दै अब तपाईँ कति कति छुट्टी छ त्यही अनुसार यहेङ। अहिले लामो बिदामा सबैले यसरी नै प्लान बनाएर हिँड्ने गर्छ। मेरो प्लान भनेको चाहिँ यही हाम्रै बुकको च्याप्टर 40 सम्मको पिडिएफ बनाएर कति सक्छ भिडियोहरू बनाउन मन छ। अनि ग्रामरहरूको कुरा छ होइन, म आफै पनि हेर्नुपर्ने धेरै कुरा छ र यहाँ किपको पिडिएफहरू बनाउने मेरो प्लानहरू छ। अब कतिको सकिन्छ हेरौँ। अब अर्को छ यहेङसा। यहेङसा भनेको ट्राभल एजेन्सी भन्छ नि, हो त्यही हो है। यहाँ छ अर्को हाम्रो फ्यो भनेको टिकट है। फ्योले चाहिँ टिकटहरूलाई बुझिन्छ अथवा पाताला वस्तु, कागजी पाताला हुन्छ नि एउटा पेपर, प्रति पेपरहरूलाई बुझिन्छ, चिन्हलाई पनि बुझिन्छ है। फ्योरुल सादा भनेको सादा किन्नु, फ्योरुल सादा भनेको टिकट किन्नु है। फ्योरुल सादा भनेको टिकट किन्नु भयो। अनि त्यसपछि सुक्सो भनेको बास बस्ने ठाउँ, एया खादा भनेको बुकिङ गर्नु है, बुकिङ गर्नु भनेर बुझ्नु होला। एमे हादा र एयाक हादा दुई बिच फरक र कन्फ्युज बनाउँछ धेरै कुरा है। यो एकदमै मलाई सजिलोसँग छुट्याएर बुकमा राखेको छु, के अरे टिकटकमा राखिसकेको छु है। एयक हादा र एमे हादा होइन, एयक हादा र एमे हादा होइन, यो दुईटैको अर्थ बुकिङ गर्नु भनेर पढेको कारणले चाहिँ हामीले कन्फ्युज बनाएको मात्रै हो है। यसले चाहिँ एमे हादा भनेको चाहिँ ठ्याक्कै किन्नु भन्ने कुरा हो र एयाक हादा भनेको चाहिँ बुकिङ गर्नु भनेर बुझ्नुहोस्, तपाईँ कन्फ्युज दूर भएको छ है त। एमे हादा भनेको चाहिँ तपाईँको हामीले के भन्छ भन्दाखेरि कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँले यसलाई चाहिँ एयाक हादा चाहिँ तपाईँले यसरी बुझ्दा हुन्छ। एयाक खादा भनेको चाहिँ ठ्याक्कै बुकिङ गर्नु है। हामी दुइटैको अर्थ चाहिँ बुकिङ गर्नु भन्ने अर्थ लगाउँदाखेरि चाहिँ हामी कन्फ्युज हुने भएकोले हामीले चाहिँ एयाक हादा भनेको चाहिँ के भन्छ बुकिङ गर्नु भनेर बुझ्नुहोस्। अनि एमे हादा भनेको चाहिँ किन्नु भनेर बुझ्नु होला है। एमे हादा चाहिँ हामीले एमे हादा यो चाहिँ किन्नु भनेर बुझ्नु होला, जसले तपाईँलाई अझ सजिलो बनाउँछ। कुरो चाहिँ कसो भन्दाखेरि साथीहरू, यो एमे हादा चाहिँ किन्नु, विशेष गरी टिकट पासहरू किन्नु है। पास भन्नाले चाहिँ तपाईँको प्रवेश गर्नको लागि हामीले किन्नुपर्ने टिकट या हुन्छ नि चिटहरू हो, त्यो सबै किन्नु। कागजी रूपमा जो किन्ने कुराहरू हुन्छ नि, विशेष गरी टिकटै बुझ्नुहोस् है। अब यो एमए चाहिँ हामीले यसरी बुझ्दा हुन्छ, के भयो यार स्क्रिन है। एमए चाहिँ विशेष गरी ठाउँ होइन, होटलहरू हुन्छ नि हो, जस्तो तपाईँ हामीले के बुझ्नुहोस् भने ठाउँ अनि समय सेवाहरूको बुकिङ गर्नु, अब पैसा तिर्नै पर्छ भन्ने छैन, तर एमए हाता चाहिँ ठ्याक्कै टिकटहरू किन्नु है, टिकटै किन्नु भनेर बुझ्दा हुन्छ है, जसले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ है। दुइटै बुकिङ गर्नु हो तर घुमाउरो अर्थमा, ठ्याक्कै सिधा अर्थमा चाहिँ एमे हाता बुकिङ गर्नु, सरी एया खाता बुकिङ गर्नु, एमे हाता बुकिङ गर्नु तर सिधा अर्थमा नभएर घुमाउरो अर्थमा, किनभने टिकट किन्नु हो। टिकट किन्नु भनेको तपाईँले त्यो सिट चाहिँ बुकिङ गर्नु हो, तर तपाईँले टिकट किन्नु हो क्या। त्यसैले एमएलाई चाहिँ टिकट किन्नु भन्नुहोस्। अनि के भन्छ ए खातालाई चाहिँ तपाईँको ठाउँ स्थान समयको बुकिङ गर्नु, पैसा नतिरी पनि हुन्छ तिरी पनि हुन्छ भनेर बुझ्नुहोस्, कन्फ्युज चाहिँ हट्छ है त। यसको लागि तपाईँले टिकटकमा जानु होला, टिकटकमा मैले उदाहरणसहित बुझाइदिएको छु है त। अब छिम भनेको भारी लगेज सबै हुन्छ। छिमुल सादा भनेको चाहिँ भारी प्याकिङ गर्नु है, अर्थात् भारी प्याक गर्नु अथवा तपाईँको लगेज प्याक गर्नु भन्ने अर्थ हो। त्यसपछि छुलबारादा भनेको चाहिँ प्रस्थान गर्नु। हामी प्रस्थान गर्नु भनेको बुझ्नु नबुझ्न सक्छ, प्रस्थान गर्नु भनेको चाहिँ निस्किनु क्या है, तपाईँले आफ्नो ठाउँलाई छोडेर निस्किनु, जहाँ जाँदै हुन्छ त्यसको लागि निस्किनु भनेर बुझ्नु होला, अथवा यात्रा सुरु गर्नु। थोजा खादा भनेको चाहिँ पुग्नु, जहाँ हामी जानुपर्ने हो गन्तव्य स्थल हुन्छ त्यहाँ पुग्नुलाई थोजा खादा भन्ने भयो होइन। छिमुल फुल्दा, फुल्दा भनेको खोल्नु हो होइन। फुल्दाको अर्थ धेरै छन् है, 10-12 वटा अर्थ छन्, टिकटकमा राखिसकेको छु है। छिमुल फुल्दा भनेको चाहिँ प्याकिङ गरेको कुरा खोल्नु, फुल्दा बाँधेको कुरा पनि खोल्नु हो, समस्या छ त्यसलाई सल्भ गर्नु पनि हो है, धेरै अर्थ लाग्छ। मुक्ता भनेको चाहिँ बास बस्नु है, मुक्ता भनेको चाहिँ बास बस्नु, यो चाहिँ तपाईँले बुकिङ गरेको, तपाईँले भनेको एउटा निश्चित ठाउँमा गएर बस्नु है त, त्यसरी बुझ्नु होला। इभन भनेको यो पटक अथवा यो पटक भनेर बुझ्नु होला। युगा भनेको बिदा भइहाल्यो, छुट्टी। अनि खुरेय भनेको चाहिँ हो र, खुरेय, खुरेय हो, त्यस्तो हो, दुईवटा अर्थमा प्रयोग गरिन्छ। यहाँ चाहिँ क्वेसन गरेको, ए हो र भन्छ नि, खुरेय, ए त्यसो हो र, हो, यो टाइपमा बोलिने वर्ड भयो। अब यहाँ चाहिँ बास बस्ने ठाउँका वर्डहरू छन् है। सुक्सो बास बस्ने ठाउँ भन्नाले हामीले योभन्दा अगाडि विभिन्न घरहरू होइन, अर्थात् छुथेकको प्रकार, अर्थात् के भन्छ त्यसलाई, आवासको प्रकार हेऱ्यौँ नि त हामीले होइन, वालरुम, अफिसियल होइन, आफातु, भिल्ला, यस्तो धेरै वर्ड पढेँ हो, त्यस्तै हो यो चाहिँ है। सामान्य रूपमा हामीले बास बस्ने ठाउँको प्रकारहरू हो भनेर बुझ्दा हुन्छ, जसमा हेर्नुहोस् त तपाईँको होटेल, अब होटेल भनेको के होला, होटल भनेको नि होइन, त्यस्तो दिमागलाई चलाइराख्नु परेन है त। यो चाहिँ हामी बस्नको लागि चाहिँ जुन होटल हो, यो सबै बस्नकै लागि प्रयोग हुने है, होटल भन्नु बुझ्नु होला। अनि खोन्दो भनेको के होला, मेम्बरसिप रिसोर्ट भनेको छ, रिसोर्ट हो, यति बुझ्नुहोस् है। खोन्दो भनेको चाहिँ तपाईँको के भन्छ, रिसोर्ट हो है। यो पनि एउटा बास बस्ने ठाउँ जहाँ चाहिँ हामीले दर्ता गरेर अथवा हामी होइन त्यहाँ चाहिँ दर्ता गरेर त्यहाँको सेवा सुविधा लिन सकिने भयो। अनि अर्को छ मिनफाक है, बेड एन्ड ब्रेकफास्ट र बिएनबी होइन, बिएनबी भन्छ नि, हो, त्यही हो यो पनि बास बस्ने ठाउँ है। यो चाहिँ तपाईँको घरमै बस्ने के भन्छ नास्ता दिने अर्थात् त्यो घरमा तपाईँ चाहिँ घरमा बस्नुहुन्छ होइन, अनि तपाईँलाई खाजा सबै चाहिँ के भन्छ व्यवस्था हुन्छ त्यहाँ चाहिँ है। यसरी बुझ्नु होला सामान्य कुरोले है त। अनि त्यसपछि अर्को रह्यो युसु होस्टेल है। होस्टेल भनेको युसु युथ है, युथ होस्टेल। अब यो चाहिँ सस्तो खालको हुन्छ, यहाँ चाहिँ विभिन्न युवा युवती युवाहरू बस्न सकिने भयो नि त। अनि पेन्सन भन्छ होइन, यो पनि बास बस्ने ठाउँ है। पेन्सन भनेको पनि बास बस्ने ठाउँ हो। यो चाहिँ तपाईँको विशेष गरी घरहरू हो क्या। हामीले के भनेर पढाएको थियौँ नि योभन्दा अगाडि, के भन्यो अरे हामीले, ठ्याक्कै मुखमा आएन। बिल्ला भन्दा नि त्यो अर्को छ नि, जे होस् एउटा परिवारले प्रयोग गर्न सकिने घरहरू हो होइन। विशेष चाहिँ यसमा तपाईँको एउटै घर लिएर हुन्छ नि, यी थर धेरै घर छन् नि एउटै उसको, अब यी घरहरू नै लिएर बास बस्न सक्ने भयो। अब यो सबैको अर्थ के होला भन्नु होला होइन, यो अर्थ होइन, यो तपाईँलाई नाम हो यो होइन, नाम हो, बास बस्ने ठाउँको प्रकारको नामहरू हो है। त्यसरी बुझ्नु होला, सामान्य रूपमा बुझ्नुहोस्, धेरै बुझ्नु परेन है त। ल ठिक छ। त्यसपछि टूमा जाउँ। हामीले योभन्दा अगाडि अर्थात् अहुई वानमा पढ्यौँ के त भन्दाखेरि भ्रमणमा जाने कुराहरूमा प्रयोग गरिने ठाउँहरू अथवा बास बस्न प्रयोग गरिने ठाउँ र भ्रमणमा गरिने विभिन्न भवहरू प्रयोग गरे। भ्रमण जाने बेलामा अथवा जानुभन्दा अगाडि हामीले गरिने विभिन्न के भन्छ भवहरू हेऱ्यौँ है। माथि चाहिँ अब युहेङ के भन्छ यहेङजी खल्यन अहुई भनेको छ। यहेङ भनेको बुझ्नुभयो है तपाईँले, यहेङ भनेको भ्रमण होइन, यहेङ भनेको भ्रमण। म अलिकति यसमा केही कुरा राख्छु है तपाईँहरूको लागि। यहेङ भनेको भ्रमण भयो। अब यहेङुल हादा भनेको भ्रमण गर्नु भनेर बुझिन्छ है। यहाँ हेर्नुहोस् है त, यहेङुल हादा भन्यो भने चाहिँ भ्रमण गर्नु, अनि यहेङजा भन्यो भने चाहिँ भ्रमण गर्ने व्यक्ति है। यहेङसा भन्यो भने ट्राभल एजेन्सी, भ्रमण गराउने चाहिँ भनौँ होइन, त्यसरी बुझौँ। अनि यहेङजी भन्यो भने चाहिँ भ्रमण गर्ने ठाउँ है, भ्रमण गर्ने ठाउँलाई चाहिँ तपाईँको यहेङजी भनेर भनिने भयो, ठिक छ है। यहेङ भ्रमण, यहेङुल हादा भ्रमण गर्नु, यहेङजा भ्रमण गर्ने व्यक्ति, यहेङसा भ्रमण गराउने ट्राभल एजेन्सी भयो भने यहेङजी भनेको चाहिँ पर्यटकीय स्थल है त। त्यसरी बुझ्नु होला। यो भयो सबै यहेङ जोडिएको वर्डहरू। यसरी पनि मिनिङले हेर्नुभयो भने तपाईँ हामीलाई सजिलो बनाउँछ है त। अर्को छ सान भनेको पहाड भयो, यो चाहिँ विशेष गरी पर्यटकीय स्थलको कुरा छ है। होस भनेको ताल भयो, होसु है, तर होस भन्यो भने चाहिँ पाइप हुन्छ, पानीको पाइप। खाङ भनेको नदी, फादा भनेको समुद्र, सम भनेको टापु है, समुद्रको बिचमा उठेको भाग हो। अनि ओछ्छन भनेको तातो पानी है, ओछ्छन भनेको तातो पानी। अनि युजक्ची भनेको चाहिँ तपाईँको प्राचीन गाउँ भनेर बुझ्नु होला है। युजक अथवा यसलाई चाहिँ युजक्ची भनेको ऐतिहासिक स्थल भनेर बुझ्नु होला, प्राचीन स्थल है, ऐतिहासिक गाउँ होइन कि प्राचीन स्थल। हेर्नुहोस् त, यो सबै ढुङ्गाहरू केही प्राचीन कुरा छ जसलाई जस्तो तस्तै राखिएको, जोगाएर राखेको होला सायद होइन। यो ठाउँ छ है, म चाहिँ गएको छैन। अनि यो मिन्सोकछोन भन्छ, यो चाहिँ कोरियाको एउटा परम्परागत गाउँ हो भनेर भन्छ है यसलाई चाहिँ, यो मिन्सोकछोन भन्ने ठाउँ चाहिँ। अनि नोरी खोङवन, नोरी भनेको घुम्नु हो, खोङवन भनेको पार्क हो, नोरी खोङवन भनेको फन पार्क भन्छौँ नि हामी, हो त्यही हो। अनि हेङसु योक्चाङ, यो चाहिँ पहिला थिएन कि जस्तो लाग्छ है पहिलाको बुकमा, यो चाहिँ मेरो लागि यो नयाँ नै लागेको छ, मलाई चाहिँ पहिलाको बुकमा छैन जस्तो लागेको छ है।
यसरी चाहिँ यो हेङसु योक्चाङ भनेको चाहिँ समुद्रिक तट अथवा त्यो समुद्रको किनारो हुन्छ नि, यसरी बस्ने जो छ नि बालुवा सहितको समुद्रको छेउ हो, त्यसलाई बुझ्यो है, बिच, समुद्र बिच हैन। ल, अनि हारुमदप्ता भनेको रमणीय हुनु भइहाल्यो। युम्यङहादा भनेको चाहिँ प्रख्यात हुनु है, प्रसिद्ध हुनु भन्छ नि हो, कुनै ठाउँहरू, व्यक्ति, कुराहरू चाहिँ प्रख्यात हुनु, फेमस हुनु है युम्यङहादा चाहिँ। अनि ख्यङछीगा छोत्था, ख्यङछी भनेको दृश्य, छोत्था भनेको राम्रो हुनु। अनि खुग्यङहादा भनेको चाहिँ अवलोकन गर्नु भन्ने बुझ्छ है। अवलोकन गर्नु भनेको चाहिँ कुनै कुराको ध्यानपूर्वक हेर्ने अथवा अवलोकन गर्ने कुरा भयो। अनि खोल्लामहादा पनि चाहिँ तपाईँको के भन्छ, अवलोकन गर्नु भयो है। दुईटैको अर्थ अवलोकन गर्नु है त। अब अलिकति कस्तो भन्दाखेरि खुग्याङहादा चाहिँ यसो भनौँ, तपाईँको घुमेर है, घुमेर अथवा त्यहीँ गएर हेर्ने कुरो त यो पनि हुन्छ हुन चाहिँ। यो चाहिँ यसरी बुझ्नु होला, यो दुइटाको फरक चाहिँ मैले राखेको छैन, म एकचोटि रेडी गर्छु यसको कुरा पनि। खुग्याङहादा भनेको चाहिँ घुमेर यात्रा गर्ने कुरो भयो, मेला महोत्सवहरू हुन्छ नि, हो त्यस्तो भयो है। विभिन्न ठाउँहरूमा यात्रा गरेरै घुमेरै हेर्ने है, त्यो हो। अनि खल्लामहादा भनेको चाहिँ एकदमै ध्यान दिएर कुनै कुराहरूको ध्यानपूर्वक अवलोकन गर्ने काम हो अथवा कुरो हो है, त्यसरी बुझ्नु होला। अनि आजु भनेको ज्यादै भयो, थुङसान भनेको ट्रेकिङ हैन, पहाड चढ्नु भन्छ नि, थाउम भनेको पछि अथवा अर्को हैन। अनि कोक भनेको तपाईँको अनिवार्य हैन, कोक भनेको चाहिँ तपाईँले अनिवार्य, निश्चित, अनिवार्य भनेर बुझ्नु होला है त। ल, यो भयो। अब अहुइमा केही चित्र छ कि हामी हेर्छौँ। अहुइमा यहाँ चाहिँ यो कोरियामा रहेको एउटा तपाईँको फुलगुक्सा अथवा फुलगुक्सा होइन, मलाई ठ्याक्कै यो थाहा भएन है कुन चाहिँ हो थाहा भएन, एउटा दरबार हो है, एउटा दरबार भनेर बुझ्नु होला है त। यहाँ के नाम छ कि मलाई म त यहाँ आएर कुनै गुम्बा गएको छैन। छुसकमा जाँदा चाहिँ त्यहाँ के भन्छ आन्सानकोमा जान खोजेको थिएँ, ठ्याक्कै निस्किन्छ निस्केको त्यहाँ पुगेन। यो यहाँको एउटा त्यो ठुलो लाइब्रेरी छ नि, त्यहाँसम्म चाहिँ पुगेँ, त्यहाँ छिरेन म अथवा यहाँ गएन। यहाँ पनि हुन्छ नि विभिन्न यस्ता दरबार गुम्बाहरू छ भन्छन्, अहिलेसम्म कुनैमा पनि गएको चाहिँ छैन है त म। एउटा गुम्बा दिएको छ अनि बुद्धको ढुङ्गाको मूर्ति हो यो, यो पनि गएको छैन, यो पनि एउटा प्रसिद्ध ऐतिहासिक कुरा हो। यहाँ चाहिँ के दिएको छ भने हाङ्गुके मुनवायुसान भनेको छ, अर्थात् कोरियाको चाहिँ तपाईँको सांस्कृतिक सम्पदा हो, त्यही कुरा छ है यहाँ चाहिँ। अब हामी चाहिँ सरसर्ती मिनिङ हेर्ने हो। यहाँ चाहिँ के दिएको छ भन्दाखेरि कोरियाको विभिन्न क्षेत्रमा रहेको ऐतिहासिक जो सांस्कृतिक सम्पदाहरू छ नि, हाम्रो नेपालमा पनि पशुपति, बौद्धनाथ, स्वयम्भूनाथ भने जस्तै होइन, धेरै छ नि त, गोसाइकुण्डा, यस्ता धेरै ठुलो कुराहरू छ होइन, त्यस्तै कुराहरू राखेको छ होइन, त्यसकै बारेमा छ क्या यो छ कोरियामा भन्ने कुरा, ऐतिहासिक कुराहरू भन्ने बारेमा छ, त्यो पछि हामी हेरिहाल्छौँ। अब चाहिँ सरसर्ती मैले व्याख्या गर्नु पर्दैन है मिनिङहरूलाई। ल, युगा छुट्टी अथवा बिदा, यहेङ भ्रमण, पेन्सन बास बस्ने ठाउँको एउटा प्रकार होइन, जहाँ चाहिँ विशेष घर घर नै रहेको हुन्छ होइन। यहेङसा भनेको ट्राभल एजेन्सी होइन, यहेङुल खेखादा भनेको यात्राको लागि योजना बनाउनु, फ्योरुल सादा टिकट किन्नु होइन, सुक्सुरुल या खादा भनेको बास बस्ने ठाउँको बुकिङ गर्नु, छिमुल सादा भनेको सामान प्याकिङ गर्नु, लगेज प्याकिङ गर्नु, छुलबरादा भनेको प्रस्थान गर्नु, यात्रा सुरु गर्नु, थोजा खादा भनेको पुग्नु है, जहाँ जानुपर्ने हो त्यहाँ पुग्नु, छिमुल फुल्दा भनेको लगेज खोल्नु, सामान खोल्नु, भारी खोल्नु, मुक्ता भनेको तपाईँको बास बस्नु भयो, इबन भनेको यस पटक यो पटक, युगा भनेको तपाईँको अवकाश भनेर पाउनु भएको छ है, यो भनेको छुट्टी हो, बिदा हो है, बिदा हो। अनि होटल भनेको होटल भयो, बास बस्ने ठाउँ, खोन्दो भनेको पनि टाइपिङ मिस्टेक, खोन्दो भनेको तपाईँको यो होइन, यो कोरियन वर्डलाई नेपालीमा लेखा मात्रै है, अरू केही होइन। खोन्दो भनेको पनि बास बस्ने एक प्रकारको जो सदस्यता नै लिएर सबै सुविधा रहेको बास बस्ने ठाउँ भयो, सुक्सो बास आवास भयो, बास बस्ने ठाउँ भयो है। सोले ठाउँलाई जनाउँछ क्या। मिनफाक भनेको बिएनबी होइन, जहाँ चाहिँ हाम्रो बेड एन्ड ब्रेकफास्ट भन्छ क्या होइन, बस्ने र खाना के अरे खाजा सबैको सुविधा भएको भयो हैन, बास बस्ने ठाउँ भयो। अनि होसुथेल भनेको युथ होस्टल भयो है, होस्टलहरूले बुझियो। फारममा रहेको वर्डहरू हेरौँ। थाल थाल भनेको महिना है, चन्द्रमालाई पनि बुझिन्छ है। मूल भनेको पानी भइहाल्यो। सुल भनेको मदिरा रक्सी भइहाल्यो। थारी भनेको खुट्टा र पुल भयो। मुरी भनेको समूह है, मुरी भनेको कुनै निश्चित उद्देश्यका लागि एकत्रित गरिएका मानिसहरूको समूह हो। अनि सुरी भनेको चाहिँ मर्मत सुधार है। अनि सोरी भनेको चाहिँ आवाज, योभन्दा अगाडि पढिसकेको वर्ड हो है। अब अहुई दुईमा चाहिँ भ्रमण गर्ने ठाउँ अर्थात् पर्यटकीय क्षेत्र जो हुन्छ त्यो ठाउँसँग सम्बन्धित अहुईहरू छ। सान भनेको पर्वत अर्थात् पहाड, होसु भनेको ताल, ओन्छन भनेको तातो पानी है, तातो पानी, गिजर भनेको नि बुझ्नु होला, कुरो त्यही हो। खाङ भनेको नदी, फादा भनेको समुद्र, सम भनेको टापु है, समुद्रको बिचमा उठेको भाग हो कि। अनि युजनजगी भनेको ऐतिहासिक स्थल है, युजक्ची है, युजक्ची है, युजक्ची भनेर बुझ्नु होला, मैले अर्को कुरो गरेको छु। युजक्ची भनेको ऐतिहासिक स्थल है त, ठाउँ के। मिन्सोकछोन भनेको कोरियाको प्राचीन गाउँ है। नोरीकोङवन फन पार्क, हेसु योकचाङ भनेको समुद्र तट है, त्यो बालुवा, त्यो समुद्रको छेउ बालुवा हुन्छ नि त्यो, जस हामी त्यो हुन्छ नि, त्यसरी बुझ्नु, समुद्रको छेउ हो, सक्यो। अनि हाम्रो अर्को छ हेन्दुङ छुक्चे भन्छ है, दीप मेला है, यो चाहिँ बत्तीहरूले सजाएको उत्सव हो। यो कहाँबाट आयो भन्नु होला है। हामीले अघि चित्रमा त्यो सानो टुप के भन्छ सानो ऊ थियो नि त्यो पर्दामा भएको, त्यहाँ चाहिँ हेरेनौँ, त्यहाँ हेरेको भए त्यहाँ भेट्थ्यौँ है, नत्र यो वर्ड अघि भेटेन हामीले, त्यहाँ चित्रमा चाहिँ देखाएको पोस्टरमा छ है। ख्यङजीको छोत्ता दृश्य राम्रो हुनु, खुग्याङ हादा घुम्न जानु अथवा दृश्य अवलोकन गर्नु अथवा अवलोकन गर्नु है त, अवलोकन गर्नु है। यो चाहिँ घुमेर त्यहीँ गएर अवलोकन गर्ने, घुमेर अवलोकन गर्ने कुरो भयो। आजु ज्यादै धेरै, थुङसान पर्वत चढ्नु, पहाड चढ्नु है, यो थुङसान हादा भन्छ क्या है, पहाड चढ्नु भन्छ। अब पहाड चढ्ने कुरा हो थुङसान ट्रेकिङ है। ठाउँ भनेको अर्को पछि, कोक भनेको पक्कै अथवा अवश्य है, अथवा अनिवार्य भनौँ, अनिवार्य, अझ कोकको अर्थ अनिवार्य भनेर बुझ्नु होला। आरुमदप्त सुन्दर हुनु, युम्यङ हादा प्रसिद्ध हुनु, प्रख्यात हुनु, खोल्लाम हादा चाहिँ ध्यानपूर्वक एकदमै अवलोकन गर्नु, अध्ययनसहित अवलोकन गर्नु भनेर बुझ्नु होला। अब छङ्बो मुनुवा चाहिँ हाम्रो छङ्बो हो यो। हाङ्गुगे मुनुवा युसान भनेको चाहिँ कोरियाको सांस्कृतिक सम्पदा। सांस्कृतिक सम्पदा भनेको जो ऐतिहासिक कुरा बोकेको हैन, विश्वको लागि नै महत्त्वपूर्ण रहेको पुराना कुरा हैन, ऐतिहासिक भन्न साथ त्यही हो हैन। अनि संस्कृतिसँग सम्बन्धित युसान हो अर्थात् सम्पदा, धरोहर भन्छ नि, हो त्यही हो खासमा। ओरेन अथवा ओरे पुरानो, लामो समय भएको भन्न खोजेको। यक्सा भनेको इतिहास है, यक्सा र यक्सा इतिहास ठिक छ है। अनि छ मुनुवा युसान भनेको चाहिँ ऐतिहासिक धरोहर अर्थात् ऐतिहासिक सम्पदा है। ऐतिहासिक सम्पदा भनेको बुझ्नुहुन्छ जो परम्परागत मूल्य मान्यता बोकेको तपाईँको के भन्छ बोकेको कुरा भयो हैन। ल, सुदो भनेको राजधानी भइहाल्यो, सौल भनेको सौल नै भइहाल्यो, कोरियाको राजधानी हो हैन। अब यहाँ चाहिँ यो ख्यङबोकुङ भन्छ हैन, ख्यङबोकुङ भनेको कोरियाको एउटा दरबार हो, ठुलो दरबार, कोरियाको ठुलो दरबार हो यो चाहिँ है, कोरियाको एक प्रसिद्ध अनि कोरियाको ठुलो दरबार हो। यिनीहरू चाहिँ एउटा कालखण्डमा बनाएको दरबारहरू हो, अहिले पनि छ र प्रख्यात छन् है। अनि अर्को छ छङदकुङ भन्छ, मलाई सबै थाहा छैन है, यो ठ्याक्कै गएर हेरेको छैन मैले पनि। यो खुङ छ नि, खुङले दरबारलाई जनाउने है, त्यसैले यो छङदकुङ भनेको नि दरबारको नाम हो, ख्यङबोकुङ भनेको नि दरबारको नाम हो। अघि हामीले चित्रमा हेऱ्यौँ नि, हो त्यो ख्यङबोकुङ जस्तो लागेको छ है मलाई चाहिँ, जहाँसम्म चित्र खोजेर हेऱ्यो भने भेटिन्छ। अनि यो छोसन सिधे भनेको चाहिँ एउटा हाम्रो पनि पहिला पहिलाको इतिहास पढ्यो भने हामीले विभिन्न कालहरू सुनिन्छौँ नि होइन, मल्ला काल अनि तपाईँको त्यसमा पनि होइन शाहवंशीय काल, यो विभिन्न कालहरू छ नि त होइन, मध्य हुन्छ नि विभिन्न नाम दिएर विभिन्न काल हो, त्यस्तै काल हो छोसन अथवा जोसन काल हो, कोरियाको एउटा ऐतिहासिक काल हो है, एउटा वंशको शासन चलेको काल हो, हाम्रो नेपालमा पनि छैन त्यस्तो। अनि यो खुङ्ग्यल भनेको दरबार महल भयो। अनि फुजोन थोइदा भनेको संरक्षित हुनु, अहिलेसम्म पनि त्यो कुरा चाहिँ जोगाएर रहनु भनेर बुझ्न सकिन्छ है त। खुदा भनेको ठुलो, आरुमदप्ता भनेको सुन्दर हुनु, छन्थोङ भनेको परम्परागत पुरानो क्या है। अनि खन्चुक याङसिक भनेको वास्तुकला शैली। हाम्रो पनि नेपालमा विभिन्न शैलीमा घरहरू, मन्दिरहरू, गुम्बाहरू छ नि, हो त्यस्तै प्रकारको एउटा शैली भन्न खोजेको है। यो खन्चुक याङसिक भनेको वास्तुकला शैली भनेको भवन निर्माणको शैली है त। हुन्छ नि, मन्दिर हेऱ्यो, गुम्बा हेऱ्यो भने बेग्लै बेग्लै टाइपको हुन्छ नि त, हो त्यही कुरा हो, त्यस्ता शैलीहरू हो। युम्याङहादा प्रसिद्ध हुनुभयो। यक्साचक भनेको ऐतिहासिक भन्न खोजेको, ऐतिहासिक भन्न खोजेको है। अनि खन्छोकमूल भनेको मूल भवन है, खनमूल भनेको भवन हो, खन्छुकमूल भनेको एउटा निर्माण गरिएको भवन हो, त्यसरी बुझ्नु होला। ह्यन्दे, ह्यन्देचक, ह्यन्दे भनेको अहिलेको अवस्था, छक आधुनिक है, ह्यन्देछक भनेको आधुनिक, ह्यन्देछगिन भनेको आधुनिक रूपमा हुन्छ। फिल्डिङ बिल्डिङ भइहाल्यो। औरजिदा भनेको मिल्नु, सुहाउनु है। अनि मोसुप भनेको दृश्य भयो। थौक भनेको अझ, अझ थप भन्ने टाइपको है, अझ बढी भनेको। ख्यङजु भनेको एक सहरको एउटा क्षेत्रको नाम हो, प्रसिद्ध सहर हो होइन। एन्नाल भनेको प्राचीन है, एत होइन कि न हुन्छ है, न लगत्तै स लगत्तै न आछ भने न लगत्तै यता ग द ब ज स के अरे जो जो फाच्छीमा झुन्डिएर ज के अरे त उच्चारण हुन्छ नि, तिनीहरू लगत्तै न आउँछ भने त्यो सबै न नै हुन्छ, त्यसैले यसलाई एन्नाल भन्छ। यो पनि न उच्चारण हुन्छ है, एन्नाल भन्छ। यो भनेको प्राचीन समय है त, प्राचीन, प्राचीन मात्र बुझ्दा हुन्छ, प्राचीन भनेकै पुरानो हो है। अनि सिल्ला भनेको तपाईँको के भन्छ, कोरियाको एक राज्य हो सिल्ला भनेको है। सिल्लाको राजधानी भनेर सुन्नुभयो होला नि हैन, पुरानो एउटा राजधानी सिल्लाको, जो के भन्छ तपाईँको ख्वाङजु है। ल, फुलगुक्सा भनेको गुम्बा, कोरियाको यो गुम्बाको नाम हो कि है, कोरियाको एउटा गुम्बा हो कि है, त्यसरी बुझ्नु होला। गुम्बा भन्न साथ बौद्ध धर्मसँग सम्बन्धित चाहिँ मन्दिर भनौँ होइन, बुद्धको मन्दिर होइन, गुम्बा भनेको त्यसरी बुझ्नु होला। अनि यो सक्कुलाम भन्छ, यो पनि एउटा गुम्बा हो कोरियाको, यो दुइटै गुम्बा हो, यो सबै ख्वाङजुमा रहेको गुम्बा है। तपाईँको यो हाम्रो माथिको दुईवटा दरबार चाहिँ सोलमा भएको दरबार भयो भने यो तलको यो भर्खरै हामीले दुईवटा नाम पर्यो, फुलगुक्सा र यो सङ्गुलाम भन्ने है, सङ्गुलाम भन्ने यो चाहिँ कोरियाको गुम्बा हो है। दुइटै कोरियाको प्रसिद्ध गुम्बा जो ख्वाङजुमा छ है, के अरे ख्यङजुमा छ है। अनि फुल्ग्यो मुन्हुवा भन्छ, फुल्ग्यो भनेको बुद्ध धर्म हो, मुन्हुवा भनेको संस्कृति, बुद्ध धर्म संस्कृति है। अनि बुद्ध धर्मकै कुरा मात्रै छ है सुरुमा, किनभने यो कोरिया 99% बुद्ध धर्म भएको देश हो, तर अहिले चाहिँ धेरै जनसङ्ख्याको धर्म नै छैन र धेरै अहिले क्रिस्चियन नै छ है, क्रिस्चियन छिरिसकेको छ यो देशमा पनि अब चाहिँ मजाले है। अब म बस्ने सहरमा सबै चर्च मात्र देख्न पाइन्छ जता पनि है। हाम्रो नेपालमा काठमाडौँ घरमा गुम्बा, झन्डा, मन्दिर बनाए जस्तै यहाँ चाहिँ क्रिस्चियनको क्रसहरू राखिएको पाइन्छ है त। ल, अर्को कहाँ पुग्यो हाम्रो, साङजिन है। साङजिन भनेको प्रतीक, सङजिन हादा भनेको प्रतिनिधि गर्नु, प्रतीक गर्नु, सङ्केत गर्नु भन्ने कुरा है। अनि थेप्यौचक भनेको प्रमुख भयो। अनि छन्सल भन्छ, यो किवदन्ती भन्छ। फुलगुक्सामा रहेको चाहिँ सक्काथाप र यो थाबोथाप भन्ने यो दुईटा स्तूप हो। स्तूप भनेको बौद्ध धर्मको त्यो हुन्छ नि स्तूप, तपाईँले देख्नु भएको छ नि होइन। काठमाडौँमा त बौद्ध धर्म अथवा नेवार पनि एउटा बौद्ध धर्म उसँग सम्बन्धित कुरा नै हो होइन, के अरे जाति नै हो, उनीहरूको पनि हुन्छ नि ठाउँ ठाउँमा स्तूपहरू, बौद्ध धर्मको पनि हो। त्यस्तै स्तूप चाहिँ यो दुईटै स्तूप छ नि कोरियाको, यो एउटा यसमा चाहिँ किंवदन्ती अनुसारको कुराहरू छ। यो चाहिँ तपाईँको यो के भन्छ तपाईँको यो है, के भन्छ यो सकुलाम होइन, सकुलाम भन्ने एउटा तपाईँको ए सरी फुलगुक्सा है, फुलगुक्सामा रहेको दुईटा यो फुलगुक्सा है, म आफैले थाहा छैन, गएको पनि छैन, मैले यही बुकमा हाम्रो छङ्गु मुनुवाबाटै लिएर बनाएको कुरा हो। यो फुलगुक्सा गुम्बामा चाहिँ यो दुईटा तपाईँको स्तूपहरू छन्, यिनीहरूमा चाहिँ किंवदन्ती कुराहरू चाहिँ रहेको छ भन्छन्, पुराना कथा विश्वासहरू क्या हो, त्यस्तो कुराहरू छन् भन्ने कुरा छ है, त्यो हो। अनि यो हाम्रो यो फुलगुक्सामा रहेको कुरा भयो है, फुलगुक्सा गुम्बामा रहेको कुरा भयो। अब यो सक्कुलाम भन्ने गुम्बामा चाहिँ के छ भन्दाखेरि ढुङ्गाले बनेको बुद्धको मूर्ति छ है। थोल भनेको ढुङ्गा अनि फुलसाङ भनेको चाहिँ बुद्धको मूर्ति है, बुद्धको मूर्ति जो तपाईँको सक्कुलाम भन्ने गुम्बामा ढुङ्गाबाट बनाएको मूर्ति जो हामी अघि चित्रमा हेऱ्यौँ नि, हो त्यही मूर्तिको कुरा हो। खिसुल भनेको प्राविधिक अनि हेसुलछक खङ्गाक है, खामगाक भन्छ, यो चाहिँ कलात्मक संवेदनशील भन्छ। अब यो ढुङ्गाको मूर्तिमा चाहिँ यी कुराहरू चाहिँ लुकेको छ भनेर त्यो कुरामा छङ्गु मुनुवामा राखेको कुरा हामी देख्न पाइन्छ, देख्न सकिन्छ हैन, पछि पढ्दा थाहा हुन्छ। यो एनबोल सुइक्ता भनेको देख्न सक्नु भनेको त्यही हामीले त्यहाँ हेर्दाखेरि त्यहाँ केही कुरा पाउनु त्यही कुरा हो, यही कुरासँग जोडिएर रहेको छ। अनि तपाईँको पर्यटक त्यो घुम्ने मान्छेलाई हामीले यहेङ्जा भन्यौँ नि, हो त्यही हो है। ख्वाङ्गङ्गेक भनेको चाहिँ ख्वाङ्ग्वाङखेक भनेको त्यही पर्यटक है, जो यहेङ्जा है। अनि छाजा खादा भनेको खोजेर जानु है, खोजी जानु, कुनै ठाउँ खोजेर आउनु हुन्छ नि, हाम्रो त्यो हामी पशुपतिनाथ खोजेर जानु हो, त्यस्तै हो है। पेनोत्था भन्छ, यो चाहिँ निकालेर राख्नु, छुट्याएर राख्नु भनेर बुझ्नु होला है। पेदा निकाल्नु, नोत्था राख्नु, छुट्याएर राख्नु भन्न खोजेको। आन्दोङ भनेको एउटा सहरको नाम हो, जहाँ चाहिँ तपाईँको के भन्छ हावे माउल भनेको कोरियाको एउटा प्राचीन गाउँको नाम भयो। अनि थोसान सावन भनेको छ है, थोसान सावन भन्ने यो दुईटा छ है साथीहरू। तपाईँको यो आन्दोङ भन्ने एउटा सहर हो, यो सहरमा चाहिँ यो गाउँ र यो एउटा कोरियाको परम्परागत शैक्षिक एउटा संस्था छ हो, त्यो रहेको सहर हो जो प्रसिद्ध छ है। यो थोसान सावन भनेको के रहेछ भने खोजेर हेर्दाखेरि चाहिँ तपाईँको यो उहिले हैन एउटा शैक्षिक संस्था उहिलेको क्या, अथवा तपाईँले यसरी बुझ्नु, यहाँबाट हेरौँ, युक्यो मुनुवा भन्ने छ नि, कन्फ्युसियस संस्कृति भन्छ। यो संस्कृतिसँग अथवा यो परम्परागत, हाम्रो पनि पहिला पहिला एउटा परम्परागत होइन गुरुकुल के शिक्षा दिने ठाउँहरू छ भन्छ नि, हो त्यस्तै हो यो कोरियाको। अनि यो युक्यो मुनुवा भनेको चाहिँ कन्फ्युसियस संस्कृति एउटा संस्कृतिको नाम हो है, एउटा संस्कृति नाम हो जसलाई बुझ्नुपर्दा यस्तो रहेछ, एक संस्कृति दार्शनिक परम्परागत परम्परा हो जुन मुख्यतः चीन, कोरिया, जापान र भियतनाममा प्रचलित छ अरे। यो पारिवारिक हैन समर्पण, सामाजिक दायित्व र नैतिकताको प्रमुख महत्त्व छ अरे। यी कुराहरू सिकाउँछ अथवा त्यो कुराहरू रहेको संस्कृति क्या एउटा यो चाहिँ है, पुरानो परम्परागत छ है। अनि खोसुरा रानी भन्छ है, खोसुरानी भनेको जस्ताको तस्तै भन्ने कुरा छ, यो पनि नयाँ हो है, पहिलाको बुकमा छैन। नाम्दा भनेको चाहिँ रहनु, बाँकी रहनु, जोगिएर रहनु, तपाईँको जो कुरा अहिलेसम्म पनि जोगिएर रहनु, जोगिएर राखेको कुरा हुन्छ नि, हो त्यही बाँकी रहनु भन्ने कुरा हो है। अनि छन्थोङ खाओक भनेको परम्परागत घर भयो, यो खाओक भनेको घर हो है, खाओक भनेको घर हो, छन्थोङ खाओक भनेको परम्परागत घर। तपाईँले मेरो टिकटकमा हेरिसक्नु भएको छ भने यो खाओकले पनि घर जनाउँछ, घर जनाउने विभिन्न शब्दहरू मैले राखिसकेको छु भिडियो है त। अनि तपाईँको यङ्गुक भनेको युके बेलायत है, यो यङ्गुक भनेको। अनि यावाङ वाङ भनेको राजा, याहुङ भनेको रानी हो। एलिजाबेथको कुरा छ कि यहाँ बुकमा दिएको छ छङ्मुनुवामा, उहिले चाहिँ त्यो कालमा एउटा कालमा एउटा समयमा तपाईँको के भन्छ बेलायतको रानी यो एलिजाबेथ पनि कोरिया प्रस्थान गरेर त्यहाँ गरिएको कुराकानीहरू रहेको छ है। अनि ख्योयुक खिगवान भनेको शैक्षिक संस्था भयो, मिजक भनेको सौन्दर्य भयो भने फोया जुत्ता भनेको देखाउनु अथवा त्यसले देखाइदिनु, प्रस्ट्याउनु, यस्ता कुरा जनाउने गर्दछ है त। यो भयो हाम्रो अहुइमा रहेको मिनिङ सक्यो, च्याप्टर 17 है। यसमा सामान्य रूपमा हामीले बुझ्नुपर्दा सामान्य कुरा छ, छुट्टीको टाइममा हामीले भ्रमण जाने कुराहरू हुन्छ, त्यही घुमाइ जाने कुराहरूसँग सम्बन्धित वर्डहरू छ र विशेष यहाँ चाहिँ जानकारीमा चाहिँ कोरियाको ठाउँहरूको बारेमा हामीले जानकारी दिन खोजेको छ। यति हो, अरू केही पनि छैन। सजिलो छ च्याप्टर है। हामीले मिनिङ र छङ्ममुनमा बुझ्यो भने च्याप्टर सकिन्छ। अहिले चाहिँ मिनिङ राम्रोसँग तपाईहरुले पढ्दै गर्नुहोला। हामी यसपछि 18 को मिनिङ जानेछौँ। के कस्तो लाग्यो भिडियो तपाईले कमेन्ट गर्न सक्नुहुनेछ है त साथीहरू। आजलाई यति नै।